नमस्ते साथी हो, आज म फेरि इन्टिग्रेसनको एउटा नयाँ प्रब्लम ल्याएको छु होइन। अनि यो प्रब्लम कस्तो रमाइलो छ क्या है, हेर्दाखेरि कस्तो गाह्रो लाग्छ। ओ my God, यो त एक्सको पावरमा डिएक्स छ अनि विथ रेस्पेक्टिभ टु के हो पनि दिएको छैन, कसरी सल्भ गर्ने जस्तो देखिन्छ क्या होइन। तर सल्भ गरिसकेपछि थाहा हुन्छ कि यो प्रब्लम त इजी क्या, हेर्दाखेरि मात्रै गाह्रो देखिन्छ भन्ने कुरा तपाईँलाई सल्भ गरेपछि थाहा हुन्छ। यो क्वेसन एउटा प्रोफेसरले हाल्नुभएको थियो, कोरा भन्ने एउटा के हुन्छ नि त्यो गुगलमा सर्च गरेपछि होइन, त्यसमा हाल्नु भएको रहेछ एउटा प्रोफेसरले। अनि मैले चाहिँ आफै पुरै प्रब्लम सल्भ गरिनँ, मैले युट्युबमा भिडियो हेर्नु पऱ्यो। सुरुमा मैले ट्राई गर्न खोजेको थिएँ केही फर्मुला युज हुन्छ कि भनेर, त्यो सकिनँ। पछि युट्युबमा एक दुईवटा स्टेप हेरिसकेपछि बल्ल मैले सकेँ है। तपाईँलाई पनि मैले त एक दुईवटा स्टेप गरिसकेपछि तपाईँ आफैले पनि सक्नुहुन्छ होइन है। 100% मैले सल्भ गरिनँ, मैले भनौँ न 50% मैले सल्भ गरेँ, 50% मैले युट्युबमा हेरेँ है। के झुटो बोल्नु, ल ठिकै छ। अब यसलाई सल्भ गर्दाखेरि हेर्नु ल, पहिला सुरुमा क्वेसनै लेखिदिन्छु, इन्टिग्रेसन अफ एक्सको पावर डिएक्स माइनस वान मलाई गर्नु छ, ठिक छ। अब यहाँ विथ रेस्पेक्टिभ टु केही पनि दिएको छैन नि, त्यही भएर मलाई विथ रेस्पेक्टिभ टु केही गर्न, केही विथ रेस्पेक्टिभ टु एक्स गर्नको लागि थप्नु पऱ्यो नि, with respective to x dx। तर यो थपिसकेपछि यत्तिकै त थप्न पाइँदैन, यसलाई काट्नु पनि त पऱ्यो, त्यही भएर डिएक्स मुनि थपिदिन्छु, ठिक छ। डिएक्स थपेँ, डिएक्स काटेँ, च्वाट च्वाट, केही फरक पर्दैन, ठिक छ। अब अर्को भाषामा बुझाउनु पर्दा चाहिँ मलाई एउटा फर्मुला युज गर्नु थियो, त्यही फर्मुला युज गर्न सकौँ भनेर चाहिँ मैले यो गरेँ। अब यो पार्ट ध्यान दिएर बुझ्नु ल, यो जुन डिएक्स छ नि, यो डिएक्स, यो डिएक्स र यो डिएक्स, यो डिएक्सको मिनिङ के हो तपाईँ आफै बुझ्नु छ। यो डिएक्सको मिनिङ हो very small change in x, very अथवा एक्समा त के भन्नु, भेरी स्मल चेन्ज। जस्तो डिवाई बाई डिएक्स गर्दाखेरि तपाईँले के गर्नुहुन्छ, very small change in y with respect to very small change in x क्या, सानो चेन्ज क्या, एक्स र वाइ अथवा जेमा पनि डी थपेपछि त्यो जस्तै यहाँ डिएक्स छ भने चाहिँ भेरी स्मल चेन्ज भनेर हामी बुझ्छौँ नि। एक्ज्याक्टली यदि डिएक्सको मिनिङ यहाँ भेरी स्मल चेन्ज हो भने पक्कै डिएक्स चाहिँ जिरोको नजिक जान खोज्छ, भेरी स्मल चेन्ज हो नि त, पक्कै जिरो छ भने 0.0001 होला होइन, समथिङ केही होला नि, भेरी स्मल चेन्ज भनेपछि पक्कै यही होला नि होइन। सो यसको मतलब के रहेछ त भने म यति मात्रै पार्टलाई लिन्छु, यति मात्रै, ठिक छ, यति मात्रै म यति पार्टलाई उठाउँछु, यो डिएक्सलाई एकछिन साइड राखिदिन्छु। ओके now, ठिक छ, म यति मात्रै लिन्छु, एक्सको power dx minus one by dx, यतिलाई मात्रै लिन्छु। अनि डिएक्स भनेको चाहिँ के अरे भेरी स्मल चेन्ज होइन, यदि भेरी स्मल चेन्ज हो डिएक्स भनेपछि पक्कै लिमिट लाग्छ क्या, यहाँ limit dx tends to zero लाग्छ पक्का नै, किनभने डिएक्सको भ्यालु त पक्का नै भेरी स्मल चेन्ज हो भनेपछि भेरी स्मल चेन्ज हुने बित्तिकै लिमिट त लागिगयो। अब यदि हामीले यसलाई डाइरेक्टली सल्भ गर्न खोज्यो डिएक्सको भ्यालु जिरो हालेर भने यो के आउँछ, एक्सको पावर जिरो माइनस वान, एक्सको पावर जिरो भने one, one minus one zero divided by dx, अब मैले जिरो बाई जिरोको फर्ममा जान्छ, त्यही भएर डाइरेक्टली भ्यालु हालेर त गर्न मिल्दैन। अनि म त्यो गर्न पनि लाग्दिनँ, मैले त्यो तपाईँलाई सिर्फ एक्जाम्पल देखाइदिएँ ल, ठिक छ। अब एउटा फर्मुला छ हामीसँग, एउटा याद गर्नु तपाईँले त्यो formula, limit x tends to zero ए को power x minus one divided by x हुँदाखेरि फर्मुला के थियो, एलएन ए, एलएन ए थियो कि एक्स थियो, ए नै थियो, यस एलएन ए, अथवा यसलाई म यसरी लेख्न सक्छु, log a with base e पनि लेख्न सक्छु नि। हो फर्मुला यो थियो क्या, जब यो यस्तो खालको हुँदाखेरि चाहिँ फर्मुला यो थियो। अब यही कुरा हेर्नु त, ए को ठाउँमा एक्स, एक्सको ठाउँमा डिएक्स, ठिक छ, अनि यहाँ एक्सको ठाउँमा डिएक्स, अनि एक्स टेन्स टु जिरोमा dx tends to zero, formula same छ। सो म सिधै यो फर्मुला उहाँ अप्लाई गर्दाखेरि के हुन्छ त, यो पुरै के हुनसक्छ त, log a with base e हुन्छ क्या, यो पुरै यो मैले सिधै यो फर्मुला लगाइदिएँ, ठिक छ, यो log a with base e हुन्छ यो। अब यही कुरालाई चाहिँ लगेर म यहाँनिर हालिदिन्छु, मेटेँ मैले यसलाई लगेर मैले यहाँ हाल्दाखेरि के हुन्छ, integration of log a with base e अनि डिएक्स, ठिक छ। मैले यतिलाई लगेर यहाँ हालेँ, यतिलाई लगेर यहाँ हालेँ, ठिक छ, पाइयो, ठिक छ। अब यसो गर्नु, यो log a with base ईलाई त म सिधै एलएन ए पनि त लेख्न सक्छु नि, हो, एलएन एलाई त म एलएन ए इन्टु वान पनि त लेख्न सक्छु नि, हो। अब यहाँ इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला लगाइदियो, फर्मुला के थियो, यु भी यु भी, भीको अगाडि इन्टिग्रेसन डिएक्स, भीको अगाडि इन्टिग्रेसन डिएक्स, भीको अगाडि इन्टिग्रेसन लगायो भने पक्कै युको अगाडि डेरिभेटिभ लाग्छ, हो, होल इन्टिग्रेसन, अनि यहाँ बिचमा माइनस साइन। सो फर्मुला यही हो, के अरे इन्टिग्रेसन बाई पार्ट्सको formula u integration of v minus derivative of u into integration of v and whole integration यो। ओके, सो यो फर्मुला युज गर्दा यहाँ एलएन एलाई म यु मान्छु र वानलाई म भी मान्छु, ठिक छ। भने फर्मुला के हुन्छ, यु भनेको ln a u integration of v, ठिक ठिक छ, minus integration of whole derivative of ln a into integration of v भनेको 1 डिएक्स। सो फर्मुला पक्कै करेक्ट छ। यहाँ डिएक्स लेख्ने ठाउँ भएन, अलिकति यता लेख्दिएँ ल, यहाँ पनि ठाउँ भएन डिएक्स, ल यता लेख्दिएँ ल, बुझ्नु न होइन। ल ठिक छ, एलएन ए, अब वानको इन्टिग्रेसन भनेको पक्कै एक्स हुन्छ, minus integration of derivative of ln a भनेको वान बाई यहाँ एलएन ए नै हुन्छ नि होइन, मैले मिस्टेक त लेखाएको थिएन, फर्मुला त करेक्ट छ नि। ओके, यहाँ ए, ओके गाइज है, यहाँ मिस्टेक भयो, यहाँ ए हुँदैन, ए को ठाउँमा चाहिँ हाम्रो के छ अहिले, ए को ठाउँमा के अरे एक्स छ नि, त्यही भएर यहाँ एलएन एक्स हुन्छ क्या। मैले सानो मिस्टेक गरेँ ल गाइज, यहाँ ओके यहाँ एक्स हुन्छ ल, मैले फर्मुला एक्ज्याक्ट करेक्ट गर्न खोजेको छु, एक्स हुन्छ, यहाँ पनि एक्स हुन्छ, त्यो नझुकिनु ल, यो ए को ठाउँमा एक्स मात्रै हो, अरू केही होइन, ठिक छ अहिले होइन, यो एलएन एक्स हुन्छ, म कस्तो झुकेँ है, ठिक छ है। यो हुन्छ माइनस के हुन्छ कहाँ पुगेँ म, यो लेखेँ अनि यसको यो गरेँ माइनस, के अरे, यो, हो ठिक छ, यो in whole integration of derivative of ln x भनेको वान बाई एक्स हो, अनि त्यसपछि integration of into integration of one भनेको एक्स, अब एक्स र एक्स च्वाट च्वाट काटिन्छ अनि बच्छ इन्टिग्रेसन अफ वान। यो भनेको मैले के लेख्छु, x into ln x minus अब वानको इन्टिग्रेसन भनेको एक्स हुन्छ, अब के डिएक्स एक्स केही लेख्नु, अब यहाँ प्लस सी थपिदिनुपर्छ हामीले, ठिकै छ। अब यो भनेको दुइटैबाट एक्स कमन तानिदिउँ, के हुन्छ ln x minus one plus c। So यही हो हाम्रो answer. Therefore the integration of x को power dx minus 1 is x ln x minus 1 plus c। So यही थियो, आशा गर्छु बुझ्नुभयो होला, अझ फोकस गरेर हेर्नु। नमस्कार, जय नेपाल।